पर्सी नेटवर्क हेर्न कै लागी।
त्यो हार्ड जेल भन्ने पाइँदो रहेछ, टाउका तलको तालो खुली यस्तो भन्ने छोपेर
तपाईँको त कपालमा पानी नपुगे जस्तो छ, खडेरी लाए जस्तो लाग्यो।
पानी होइन होइन, धेरै तेल घसेछ त पुरै सकियो, पानी त पुगेको तेल नपुगेको। मेरो पासपोर्टमा नायक चाहिँ पशुपतिनाथ शर्मा छ अझ, भगवानै हो हुन त। म त गाउँमा दुईजना लात्तले हान्थ्यो के अरे, डराइयो, घाँस काटियो, गोबर फालियो, सबै काम गरिने गाउँ हुन त।
ए
अनि अर्को कुरो चाहिँ नि टोइलेट गाउँलाई गीत आउँछ मलाई, भनेपछि सबैजना हाँस्नुहुन्छ होला होइन, मेरो एउटा बानी नराम्रो छ।
पाइखाना गर्ने काम चाहिँ कहाँ गर्नुहुन्छ उसो भए?
तपाईँलाई बाँकी रहेको समय गीत बनाउने हो नि त फेरि।
पाइखाना कति बेर बस्नुहुन्छ?
खैर ग्यास्ट्रिकको रोगी छु, धेरै बेर बस्नुपर्छ। पढ्न पनि गाह्रो, 10 किलोको झोला हुन्थ्यो, झोला बोक्यो दौड्यो, घाममा दौड्दै कालो भयो नि त म, पहिला गोरो गोरो थिएँ हो।
धन त्यही हो र।
चम्पा चमेली।
नमस्ते, चमेली फेरि आइसकेको छैन। आज हाम्रो सेटा आउनुभएछ पाहुना पशुपती शर्मा दाजु। चमेली एकदम ठुलो फ्यान हो नि तपाईँको, अघि नै भनेको थिएँ भन्न त, अब फेरि सुरु भएपछि नि भन्नु पऱ्यो नि होइन।
त्यही त, धन्यवाद। त्यही त नि,
अनि सन्चै हुनुहुन्छ?
अब सन्चै छु।
अनि गीत त खुब हिट भएछ तपाईँको।
त्यही त नि, यसो कहिले हाँसो गर्दा लेख्छु के अरे गाउँछु, तपाईँले रुचाइदिनु भएर हिट भएको त हो नि।
ए तपाईँ त लेख्ने पनि गाउने पनि, ए बाबा सबै काम आफै गर्नुहुन्छ,
आफै हो त नि, सबै आफै, दिमाग बढी भयो।
दिमाग बढी भएन। अनि घडी नि कालो कालो रङको राम्रै लाउनु भयो रहेछ।
यो म मान्छे नै कालो, अलि कालो रङ मनपर्छ अरे, कालो लागेको सेट मिलाएको, सेट मिलाएको
आज देखा छैन, आज त हाम्रो आपु दाजुले दलिदिनु भएको चमेलीलाई चाहिँ अलि राम्रो देख्नु भएको छ।
मेकअप गर्दै अलिक गोरो भएको छु। बाहिर जाँदा गाह्रो छ, तपाईँले टिभीमा गोरो बनाइदिनुहुन्छ, अनि बाहिर देख्ने मान्छेले ओहो यही हो पो सर भन्छ एउटाले, होइन नि यस्तो कालो छैन भन्छ अर्कोले, फेरि यस्तो गाह्रो छ मलाई, त्यो मलाई कालो कालो बनाइदिए फाइदा हुन्थ्यो।
ए अनि साँच्ची दाजु तपाईँको नाउँ त गजबकै लाउँछ कि चमेलीलाई, पशुपती शर्मा होइन, कहिले अफिसमा कहिले घरमा।
पशुपति शर्मा घरमा मेरो पशुपति नाथ पनि हो अझै, सबैले जानकारी पाउनु। मेरो पासपोर्टमा नायक चाहिँ पशुपति नाथ शर्मा छ अझ, भगवानै हो हुन त।
ए
म त
बिचको नाउँ त नाच्ने छ, अनि किन हटा त?
नाथ पनि हो नि। पछि बेसकेर लामो भयो, कहिले थियो नि PASHUPATINATH त लामो हुने भयो क्या, नाथ
अन्त नागरिकता हेर्दा तपाईँको त्यो पासपोर्ट हेर्दा त गाह्रो लाउँछ होला त, बाहिर विदेशमा जाने होला होइन।
लाउँदैन गाह्रो, त्यसैले पर्छ
अनि के भन्नुहुन्छ, नाउँ तपाईँको चर्चित भएको छ पशुपती शर्माबाट हो, अनि यसो हेर्दाखेरि चाहिँ फेरि
नाथ। त्यो नाथले मलाई धेरै राम्रो गराएको छ। लस झुकिँदैन त्यस्तो, झुकिया छैन,
झुक्क्या खान् कि नै मान्छे? झुक्क्या छैनन्? झुक्क्या होला नि कतै एयरपोर्टमा?
झुकिएन, झुकिया छैन।
झुक्क्या छैनन्।
बिचमा नाथ पनि रहेछ उहाँको भन्छन्, त्यति हो।
अनि जुन गाए नि तपाईँको त गीत हिट हुने होइन, त्यो के भनेछन् छुने बित्तिकै सुन्नुहुन्छ भन्छ नि कसैले, हो त्यही तपाईँले त तपाईँको गलो पर्ने बित्तिकै हिट हुने गीत होइन।
यसो छ, अलिक फरक बनाउँछु मैले गीतहरू, अलिक फरक भन्छ नि, त्यो फरकले गर्दा मन पराइदिनु भएको।
ए एउटा फरक गीत सुनौँ न।
ती सुनो, त्यही पुरानो अब धेरै त भएको छैन, अमेरिका है, जापान पनि है, त्यो यसखेर हिट भयो, त्यो रुचाइदिनु भयो भनौँ न।
ए त्यो त साह्रै हिट भयो है दाजुको। ए रौँ किन हिट भयो होला लु भन्नु, तपाईँले के लाउँछ?
होइन त्यो यथार्थ सकेर यथार्थ मन पराइदिनु भयो। विदेशमा पनि दाजुभाइ दुःख पाइरहनु भएको छ होइन, यहाँ नेपालमा काम गर्न लाज मान्नुहुन्छ, त्यही काम विदेशमा गर्नुहुन्छ, उहाँ गर्ने दुःख नेपालमै गरौँ भन्ने मनुष्यले बनाएको थियो, रुचाइदिनु भयो।
ए लु गाउनु न सुन्नु।
गाइहाल्नु पऱ्यो है। होइ काम पाइएन डिग्री पास गरेर भैँसी पाले,
गाउँतिरै झरेर
चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि यही, मलाई बेलायत नि यही,
छैन केही मलाई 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 रौँ।
बेलैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु।
हे मलाई बियर पनि यही, मलाई हुस्की पनि यही, मलाई
पोसिलो नि।
यस्तो छ।
ए रौँ दुध दुन्नु भएको कहिले?
अब सानोमा सिकिएन, त्यही गीतको सुटिङको दिन त यो
लु भन्नु, भैँसीको कतिवटा कोसो हुन्छ?
थुन भने होला कोसो, हाम्रा थुन भन्छ फेरि कहाँको
थुन भने थुनमा कसो हुन्छ? सबैले थुन भने त्यस्तै कोसो भन्ने। ए चमेलीले त गाममा दुवा हो चारवटा।
चारवटा।
ए थाहा रहेछ उसो भए, पहिला गाममा दुन्नु भएको थिएन।
किन खान भैँसी गाउँमा दुईजना लात्तले हान्थ्यो के अरे, डराइयो, घाँस काटियो, गोबर फालियो, सबै काम गरिने गाउँ हुन त।
ए
यसलाई खोलामा है पसिना बेसी आयो, अब भयो, अब पुग्यो, सबैले देखिसक्नु भयो नि, सबैले देखिसक्नु।
चाहिँ मस हुन्छ 5 मिनट भयो त। सलमान खान दाजुले लजाउनु होला है तपाईँको ज्यान देखेर फेरि।
ज्यान त हजुर यता सुकेको पेट मात्रै फुकेको छ क्या, सुकाउनै गाह्रो एकदम, यो हराउँदैन नि।
राम्रो छ होइन? को आउँछ र यहाँ चमेलीले लाउने होइन त्यस्तो कोट कुरो गर्नुहुन्छ। अनि त्यसै के बात मार्दै थियो होइन चमेलीले। अनि चमेलीलाई त आज गीत सिकाउनु पर्छ त, हेर कसरी पसिना।
त्यही त नि, यो के तपाईँ घरमा टाढा टोल छ
चमेलीसँग छेउमा बसेर यसरी गर्मी भयो तपाईँलाई।
त्यो नि होइन कुन फेरि श्रीमतीले त्यही सोचेर बर्बाद होला फेरि।
चमेलीलाई त त्यस्तो पसिना छैन त।
राम्रो राम्रो साथी मैया गाडा बसी पसिना आउँदो रहेछ भने बुढी कराउने केही होइन, गर्मी भएर
भन्न त चमेलीलाई सबैले हट छौ चमेली भन्छन्, हुन नि एकचोटि 104 डिग्रीकै ज्वरो आएको थियो, कम हो त, हट त हट्यो नि चमेली होइन।
यो त्यही हो जस्तो लाग्छ। हो है, साह्रै हट रहेछ।
अनि त्यस्तै गीत सिकाइदिउँ न एउटा।
अब म जे जे पनि त्यही भन्नु है त। हे भन्नु पर्यो पहिला, यो त भने हो त फेरि।
ए
हे आजकल हो आजकल मेरो के बस्यो बानी, यति भन्नु पर्यो ल।
हे आजकल मेरो के बस बानी,
यो त गाउँतिर गएर वनतिर बस्यो हुन्छ, विदेश जाने छाँटा आएन। ल त सुनौँ कस्तो हुन्छ।
सुरुदेखि सिकाइदिनु त एकचोटि फेरि।
यति कति पैसा आइसक्यो, यति सिकाएपछि के गर्नु, सित्तै भयो आज। ल फेरि हे आजकल मेरो के बस्यो बानी,
कहिलेकाहीँ त सित्तैमा गानी हुन्छ नि,
पढाइतिर च्यापै मन नजानी।
क्याम्पस पढ्न आउने। ल
भन्नु है। हे आजकल मेरो के बस्यो बानी, पढाइतिर च्याट्टै मन नजानी, क्याम्पस पढ्न आउने, होइन
ठिकै ठिकै, खासै राम्रो चाहिँ भयो भने ठिकै छ, खासै राम्रो चाहिँ भयो भने काम चल्यो।
भएन। अब एकचोटिमा त कसले जान्दछ त, तपाईँले त नि कति सिकेर गयो,
अब महिना महिना मलाई महिना महिना पैसा दिएर सिक्न आउनुहोस् है, बरु धेरै पैसा ल्याइदिनु मैले मिलाएर दिउँला, मिलाएर अलिक सब अलिक पुरै डाइरेक्ट नभनौँ, सल्लाह गरौँला नि त, मिलाउँला नि त।
पैसा कति लाउँछ तपाईँलाई, कति लिनुहुन्छ, कतिवटा सय लिनुहुन्छ लु भन्नु त? गोडा दुई एक सयले हुन्छ नि त आउने हो,
200 त के आउँछ र आजभोलि?
गोडा पाँच एक,
अहिले त फर्सीको मुन्टालाई 50 रुपियाँ पर्छ एउटा सानोलाई, 500ले हुँदैन।
गोडा पाँच एक सयले हुन्न। चमेली जतिको दयालु हाम्रो प्रोड्युसर साहब भएको भए नि कति हुन्थ्यो। दसैँ नि लाउन लागिसक्यो, अब आउन लागिसक्यो, एउटा लुगा किन्दा छैनन्, सुरुदेखि यही ला हो चमेलीले।
दसैँ आइसक्यो अहिलेसम्म प्रोड्युसरले गाली गर्न कराउनु पर्ने भयो क्या।
तपाईँ हेर्नु त यो चमेलीको लुगा कस्तो छ,
तर यो पनि धेरै महँगो चाहिँ होइन है, सस्तो खाले किनिदिएछ कि तपाईँ सोझो मान्छे रहेछ सिधो।
खै रत्न पार्कमा गएर साँझमा किनेर ल्याउनु जस्तो लाउँछ गरे।
अनि यो 100 100 100 100 भनी उठाएर आएको होला मलाई। यो 100 100 पनि यो चाहिँ 160 160 भन्छ नि त बजारमा, त्यो चाहियो यो चाहिँ।
अब कम्ती पैसाकै भयो भने चमेलीको ज्यानमा परेपछि त मुङ्गै देखिन्छ होइन।
त्यही धेरै टिक्दैन के अरे, तर राम्रो चाहिँ राम्रो देखियो।
अनि यो मेरो जुत्तालाई कति पर्ला?
चप्पल त 120 120 120 आउनु छानी छानी लानुहोस् भन्ने यो चाहिँ मलाई थाहा छ।
ए भाउजूलाई यस्तै 120 भन्ने चप्पल लगाइदिनु भयो होइन।
होइन पहिले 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 पहिला यस्तै त खोज्दै गयो नि त, पहिला स्कुल कलेज पढ्ने बेलामा सस्तो सस्तो खोज्यो, 100 100 चाहिँ उठा दक्कुरिहाल्यो।
ए ए तपाईँले भन्यो भन्दा अलि महँगो हो, 150को हो।
अहिले त जाँदिनँ होइन, 125 भन्दा माथि पर्दै पर्दैन,
150मा किन आउनु रे, चमेली लाउने हो।
150 200 भयो, त्यत्रो महँगो पर्दैन त।
ए होइन नि 150 पर्यो हो, त्यति सस्तो नि कहाँ चमेली लाउने हो र होइन।
अनि यस्तो खरो भइसक्यो, पानी पनि छैन, कुक सुक छैन, पसिना आइसक्यो।
पानी होइन, तपाईँलाई चिया खुवाउने हो चमेलीले हो।
ए हो, यो गर्मीमा चिया खुवाउने पापै भयो नि त्यसरी।
तातो तातो काट्छ होइन, फलामले फलाम काट्छ भन्छ नि, हो त्यही भन्ने हो कि चमेलीले कस्तो कुरो नबुझ न।
यति भए त हुन्छ।
यो तपाईँले त साह्रै राम्रो गीत लेख्नुहुन्छ भनेर चमेलीले भन्नै परेन होइन। के बेला लेख्नुहुन्छ, कसरी फुट्छ नि यस्तो राम्रा राम्रा गीत।
अब यसो मेरो घरमा बस्दा म कहिले पनि लेख्दिनँ, कहिले बाटोमा हिँड्दाखेरि सोचिरहेको हुन्छु होइन, अनि विषयवस्तु सोचेपछि स्टुडियोमा गएर लेखेर गाउने हो।
बाटा हिँड्दा भनेपछि के अझ नि लहर लहर हिँड्ने हो र पैदलै?
होइन जेमा हिँड्दा नि गाडी चढ्दा पनि सोचे भयो, माइक्रो चढ्दा पनि सोचे भयो, बाइकमा हिँड्दा पनि सोचे भयो। अनि त्यो घरमा बसेर बनाउँछु भने झन् बिग्रन्छ, अनि बाहिर हिँड्दा बनाउँछु मैले।
ए
अनि अर्को कुरो चाहिँ नि टोइलेट गएकोलाई गीत आउँछ मलाई, भनेपछि सबैजना हाँस्नुहुन्छ होला होइन, मेरो एउटा बानी नराम्रो छ, आनन्द रेस्ट।
ए भने तपाईँ पाइखाना गरेर सोच्नुहुन्छ?
त्यो बेला बनाएको त यति जहिले पनि चलिसकेको हुन्छ।
लु कुन गीत हो पाइखाना रचा गीत?
त्यो एउटा तिसो गीत थियो, हे क्यारम अचम्मै राम्रो नाच्छे मोरीले क्यारम,
मरकै कम्मर भाँच्छे मोरीले क्यारम हेर न कसरी हाँस्से मोरीले।
त्यो पनि त्यही बनाएको हो।
ए भनेपछि तपाईँ अब पाइखाना बसेर चाहिँ मोरीहरूलाई सम्झना हुन्छ?
क्याम्पस बनाउनु पनि फेरि सबैजना कलाकार पाइखाना जाँदा गीत बनाउँछु भन्नु हो र सबैलाई फेरि आउँदैन, मलाई मात्रै।
ए अचम्मकै बानी रहेछ तपाईँको त।
अनि अरू चाहिँ नि अब अमेरिकै चाहिँ नि कतार गएको बेलामा बनाएँ, त्यहाँ कार्यक्रम गएको थिएँ त्यही बेलामा। क्याम्पस बनाउने पनि पाइखानामा यो कति भन्नु छ
अनि तपाईँ के हो पाइखाना गर्ने काम चाहिँ कहाँ गर्नुहुन्छ उसो भए?
तपाईँलाई बाँकी रहेको समय गीत बनाउने हो नि त फेरि।
पाइखाना कति बेर बस्नुहुन्छ?
खै ग्यास्ट्रिकको रोगी छु, धेरै बेर बस्नुपर्छ।
ए गाह्रै हुन्छ उसो भए, गाह्रै लाउँछ पाइखाना।
हजुर यतिको अरू कुरा गरौँ, कति पाइखाना कुरा अनि किचनमा बसेर भनेर।
चमेलीलाई नि डाइरेक्टर साहबले अहिले भरे पछाडि होइन गाली गर्न भेट्छैन न।
त्यही त नि पर्छ भनेर अङ्ग्रेजी पढ, त्यही नि अङ्ग्रेजी नर्सरीबाट बोर्डिङ पढाएर टेन्सन ल्याउनुहोस्।
बाले अङ्ग्रेजी पढाएर त्यही I love you भन्न सजिलो भयो होला
पढ्न पनि गाह्रो, 10 किलोको झोला हुन्थ्यो, झोला बोक्यो दौड्यो, घाममा दौड दौड्दै कालो भयो नि त म, पहिला गोरो गोरो थिएँ हो।
तपाईँ त होइन। त्यही भएर ए स्याङ्जामा नि त्यस्तो घाम लाउँछ नि?
किन लाउँदैन नि स्याङ्जामा, झन् बसेर घाम लाग्छ नि।
ए होइन होला।
बिहान गयो एउटा घाँस काट्यो, घर ल्याएर गोठमा फाल्यो, अनि नङमा माटो पर्छ टोक्दै टोक्दै दग्रो त्यसपछि घाममा।
चिया खुवाउँछ है तपाईँलाई?
चिया ल खाम त अलिक।
चिया खान जाने उतापट्टि जाने है चिया खान।
अब अर्को उता गएर बस्ने हो फेरि।
हिँड्नु त। ए जुत्ता नि साह्रै काइदाको लाउनु भयो रहेछ।
विदेशै किने आउनु।
ए ल हिँड्नु, त्यो सोफामा बस्नुपर्छ, उतापट्टि बस्नु हुन्छ नि।
यता कि यतापट्टि? यो त कति लामो हो त नि सोफा पनि। ल यहाँ सरले त बस्नु त आइहाल।
अब त्यहाँ बस्नु होइन, चमेलीले तपाईँलाई चिया खुवाउने हो। चिया चाहिँ तपाईँलाई आज यो भाँडा बनाएर खुवाउने हो।
अब चिया पकाउने भाँडा कितली नि होइन, हाम्रो गाममा त अर्को टक्क फक्क परेको आँगा बाल्ने हुन्थ्यो, के हुन्थ्यो नि यस्तो चिया पकाउनु।
कितली नै भन्छ न ल यसलाई पनि। सुन्नु है, चमेलीको नि गाममा त त्यही आगोमा हुर्र पारेर चाहिँ कितलीमा चिया पकाउने गरा हो।
ए
तर अब सहरमा आएपछि अब कुरै बेग्लै छ कि।
यो दुइटै भाँडा चिया पकाउने हुन्।
अँ यो यस्तो हो, यसको नाउँ चाहिँ पहिला भन्छु चमेली तपाईँलाई होइन, यसको नाउँ सेनफोर्ड हो होइन, सेनफोर्ड ब्रान्डको होइन।
ए अँ
एकछिन बस्दै गर्नु, यो हेर्न भयो हुन्छ तपाईँलाई।
हो
चिया खुवाउन त चमेलीलाई एकदम रमाइलो लाउँछ। यसो गरौँ न, चमेली यता बस्नु, तपाईँ यता बस्नु न, चिया बनाउनु पर्यो नि त होइन, अन्त टाढाबाट तन्किनै गाह्रो लाउँछ चमेलीलाई।
पऱ्यो पऱ्यो। यसमा के हुने यस्तै चियापत्ती हुन्?
यो चिया खाने चिया बनाउने सम्बन्धी गीत लेख्नु भएको होइन?
चिया पकाउनु छैन, दुध मात्रै हो।
ए
यसमा नि इङ्ग्लिसमा my dear brother लेखाएको छ। तपाईँले मलाई भने लेखा हो यो?
तपाईँलाई ब्रदर नभनेर के भन्नु त बिहा भए मान्छेलाई?
त्यही त नि, त्यस्तो लेखाएर छ त्यहाँ।
ब्रदर त भन्नुपर्ने। साँच्ची भाउजूको नाउँ के हो?
ब्रदर रेखा।
ए हिरोनीकै नाउँ रहेछ नि।
हिरोनीकै नाम छ।
ए भइ
मेरो त हिरोनी हो नि त नि।
लभ पऱ्यो कि के गरेर बिहा हो?
होइन, आमालाई खोजिदिए
आमाले झ्याइँ पार्ले हो।
ज्यान पारेर जाने। यो गीत गाएर छोरो बिग्रियो, को केटी लिएर हिँड्छ यसले खत्तम पार्छ भनेर गाली गरिरहेको थिएँ।
अनि छोरी नि छिन् होइन? ए दाजु साँच्ची तपाईँ त होइन मना जे लाउँछ त्यो सबै कुरो गीतबाटै भन्ने हो कि के हो?
त्यस्तो हो नि त। सबै भने मेरो गीत पनि थियो नि पहिला। हे खाली हो खाली हो के खाली हुन्थ्यो ओइ जोबन खाली हो।
दिदीले भेना पाए दाइले नि भाउजू ल्याए, अब त चाहिने जो मेरै पाली हो, अब त चाहिने जो मेरै पाली हो।
यो गीत गाउने बित्तिकै आमाले केटी खोजिदिइहाल्नु भयो नि।
हेर कस्तो दाजु तपाईँ त होइन बालाई सिधै भन्ने हिम्मत भएन नि बाबालाई।
अनि बिहा गरेपछि गीतबाट भने नि डाइरेक्ट भन्न गाह्रो भयो, यति भनेपछि बुझ्नुहुन्छ भने बिहा गरेपछि फेरि गाह्रो छ।
ए
आमासित गएर बस्दा बुढी रिसाएर मऱ्यो हेर्नुहोस्।
लु के भन्नुभयो?
ए अहिले भर्खर भर्खर बिहा आएर बुढो नि के पर्छ, मसित गफ गर्नु छैन, आमासित गएर सासूसित मेरै कुरा काट्या होला भन्छ ल्याएर।
ए अँ
फेरि चाहिँ नि बुढीतिर गएर बस्छ, आमा रिसाउनु हेर्नुहोस्।
अँ
बिहा गरेको 7 दिन हुन पाएको छैन, टपक्क भयो, यसले त घरको व्यवहार तिर्दैन कि क्या भन्ने फेरि आमा रिसाउने।
अँ अनि अघि त्यहाँबाट यता आउने बेला पढाइको कुरो पनि गर्ने भन्ने थियो।
म बल्ल बल्ल भर्खर भर्खर सोसियोलोजी समाजशास्त्र भन्ने मास्टर गरेको पोहोर साल बल्ल बल्ल धेरै पर्सेन्ट आएन पर्सेन्ट भन्ने फेरि लाज सरम हुन्छ। पास गरेँ आफू, पास गरेको छु, अब पास त्यति पढेँ भन्न चाहिँ भएको छ।
कति ए पास गर्नुभयो? ए ए मास्टर गर्नुभयो तपाईँले?
हजुर बल्ल बल्ल
ए चिया नै खानु न,
चिया औषधि भनौँ न, मिठै छ है।
मिठो खानु। अनि अर्को कुरो, यो धुर्मुस दाजुलाई तपाईँले किन गीत बनाउन यो निर्देशन गर्नु दिनुभयो? आफै गर्ने हुन्न थियो?
यसो अब कमेडी गीत भएको कारणले रमाइलो पाला गर्नुपर्ने, अनि हामी एकदम आत्मीय साथी पनि हो उहाँ र हामी, म पनि हजुर त्यही त एकदम होइन, एकदम मिल्ने साथी।
ए तपाईँहरू साथी हो? अब झापाली र स्याङ्जाली परेपछि कस्तो कुरो मिल्छ होला?
अनि त्यसपछि त्यो किन हँसाउनु पर्न पनि कमेडी गर्नुपर्ने, म नि कमेडी एक्टिङ त गर्छु, अब डाइरेक्सनको ढङ्गमा पुग्दैन,
ए कमेडी गर्नुहुन्छ त्यही अब अमेरिका जाने जुङ्गा लाएर कस्तो नाकमुख बनाउनु सकाला तपाईँले?
त्यसमा नि गर्छु।
अलिकति देखाउनु न गरेर
त्यसमा त अब त्यही हुनुपर्छ फेरि।
गर्नु न, चमेलीबाट गीत गाइदिन्छु।
अब ठ्याक्कै ढिँडो खान पऱ्यो, गर्नु पऱ्यो, नाचेको त चिन्ता छैन के, सजिलो पो छ त आजकल।
अझै गर्नु न, अर्को खालको गर्नु न, रमाइलो खालको।
अब भयो यति भएपछि पुग्यो, अर्को के गरौँ त, रमाइलो खालको यति नै हो।
अब तपाईँको त भन्ने छ नि भविष्यको योजना के के छ त नि, छोट छोट भन्नु त।
यसो भविष्यको योजना त्यो लोकगीतमा अहिले फरक किसिमको गीत गाउने होइन। योपालि तिजमा मैले धेरै नै फरक किसिमको गीत सिर्जना गरेको थिएँ, सबै रुचाइदिनु भएको छ पोहोर परार पनि। अनि लोकगीतलाई सबै नेपालीले सुन्ने खालको लोकगीत बनाउने र त्यही फरक खालको लोकगीत बनाउने योजना त्यति मात्रै हो।
ए ए अब होइन, तपाईँ त यस्तो राम्रो गीत लेख्ने मान्छे होइन, सङ्गीत नि गर्ने मान्छे, गाउने मान्छे होइन, अब स्याङ्जाको मान्छे, यसरी पढिएला बढिएला काठमाडौँ आइएला होइन, गीत गाइएला, अब हिट भइएला, अब देश विदेश 22-25वटा देश घुमिएला होइन भनेर सोच्नुभएको थियो?
त्यो सुरुमा सानोमा थिएन होइन, गीत गाउँछु भन्ने त थियो मनमा, म गायक हुनुपर्छ भन्ने। अनि हामी दाजुभाइ सँगै बसेर पढ्थ्यौँ एउटा कोठामा, अनि दाइले बसेर पढ्नुहुन्थ्यो, म पनि पढ्थेँ होइन। अनि दाइ चाहिँ दाइको लक्ष्य डक्टर बन्ने होइन, मेरो लक्ष्य गायक बन्ने।
बच्चे दाइ चाहिँ नि बेसी पढ, त बेसी पढ के म त भोलि गायक हुने हो, म त पढ्दिनँ भनेर म उठेर नाचेर
अनि गायक बन्ने मान्छेले पढ्न पर्दैन भने
भनेको धेरै कसी नरहने के कराई नरहने। दाइ चाहिँ घोटिया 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 गर्ने। त्यसपछि हामी काठमाडौँ आयौँ पढ्न। काठमाडौँ आएपछि पनि दाइले एमबिबिएस तयारी गर्नुभयो डक्टरको लागि। मेरो दिमागै जति पनि त्यही गीत मात्रै, है हेडफोन लाएर सुन्नु पर्ने, दाइ त्यति पढ्ने, हेडफोन लाउँदैन बाबु मलाई डिस्टर्ब भयो भन्नु त दाइले। अनि दाइ डक्टर हुनुपर्छ, दाइले एमडी सकेर डक्टर हुनुहुन्छ दाइ। अब मेरो चाहना त्यही, म कलाकार नै भएँ।
तर दाजु ज्यादा पैसा कमाउनु भएको थियो तपाईँले?
अब यस पैसा डक्टर साहबकै पैसा धेरै होला नि, कलाकारको त के हुन्छ र, जाने रमाइलो गर्ने अलिकति ऊ मात्रै हो। अनि त्यसपछि त्यो थियो, तर म विदेशतिर जान्छु, म यत्रो देश घुमुला अनि भन्ने चाहिँ थिएन मलाई।
अनि त्यो त थिएन रहेछ होइन। अब यत्रो हिट भएर चाहिँ चमेली कहाँ एक दिन आएर बात मार्न पाएला, चमेलीसँग भेट होला भन्ने सोच्नु भएको थियो?
त्यो त पिटी जिन्दगीमा नसोचेको अकल्पनीय घटना भयो आज।
भाग्य मान्ने मान्छे नि तपाईँ।
एकदम भाग्यमानी।
अब के गर्ने त?
अब चिए नि खाइयो,
खानु न एकचोटि फेरि
भइसक्यो, अलिकति मात्रै बाँकी छ।
अब तपाईँलाई म बाहिरसम्म छोडिदिन्छु, हिँड्नु जाऊँ।
छोड्नु जानु,
खुसी लाग्यो चमेलीलाई त एकदम।
कति खुसी कति खुसी लाग्ने। अब गएर गीत गाउँछु, नाच्छु।
फर्सी नेटवर्क हेर्न कै लागि।